चाहिँ सङ्खुवासभा जिल्ला चैनपुर नगरपालिकामा रहेको एकदमै प्रसिद्ध तीर्थस्थल सिद्धकाली मन्दिर हो। र यो पौराणिक मान्यता अनुसार यो सती देवीको दाहिने आँखा पतन भएको स्थलको रूपमा यसलाई चिनिन्छ। र यो चाहिँ यो पूर्व क्षेत्रको मात्रै नभएर यो नेपालकै एउटा अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थलको रूपमा रहिआएको छ। र आज 2081 साल माघ महिनाको 19 गते शनिबार हामी जनता मावि चन्दनपुरका कक्षा 10 का विद्यार्थीहरूको शैक्षिक भ्रमण, अध्ययन अवलोकन भ्रमणको सिलसिलामा यहाँ आएर यो पूजा आराधना गर्दैछौँ। र हाम्रो साथी यहाँ भर्खरै निस्किनुभयो, के छ?
पूजाबाट भर्खर निस्केको सर, हामी पूजामा आएको छौँ।
ल ठिक छ, ल प्रसाद अब हामी ग्रहण गर्दैछौँ। र हाम्रो टोली के गर्दैछ अहिले?
हाम्रो टोली सबै पूजामा व्यस्त छ है।
ए
भाइ बहिनीहरू चाहिँ यो सिद्धकाली मन्दिरको दर्शनका निमित्त चाहिँ सबै भित्र पूजामा छन्, कोही बाहिर चाहिँ फोटो खिच्दैछन् है। यसरी हामी अहिले चाहिँ भर्खर आइपुगेका छौँ।
ल अब साथीहरूलाई सबैलाई त्यो जानकारी गराउनु होला। र यहाँ चाहिँ एकजना साथी हुनुहुन्छ र उहाँसँग मैले भर्खरै मात्रै एउटा छोटो अन्तर्वार्ता पनि लिएको थिएँ। यो नगरा चाहिँ उहाँले 53 वर्ष अगाडिबाट यहाँ बजाउँदैछु भन्ने मलाई जानकारी गराउनु भयो। र पहिले चाहिँ यो मन्दिरले उहाँलाई दैनिक एक दिनको 100 रुपियाँका दरले दिने गरेको रहेछ र तर अहिले चाहिँ त्यो हटाएको छ भन्ने गुनासो पनि उहाँले गर्नुभयो। र यसरी भक्तजनहरूले खुसीले दिएको थोरै पैसा नै उहाँको आम्दानीको स्रोत रहेछ। र यसरी 53 वर्षदेखि निरन्तर यो मन्दिर परिसरमा नगारा बजाउँदै आउनुभएका यस्ता व्यक्तिलाई मन्दिर व्यवस्थापन समितिले दिँदै आएको केही सुविधालाई दिएदेखि राम्रो हुन्थ्यो भन्ने आग्रह पनि म गर्न चाहन्छु। र यो मन्दिर परिसर यहाँहरूलाई मैले भिडियोमा देखाउँदैछु। यहाँ पाटीहरू, केही मन्दिरहरू, लक्ष्मीनारायण मन्दिर लगायत यहाँ अर्को एउटा मन्दिर पनि छ। त्यस्तै यता अर्को मन्दिर, अर्को यहाँ थुप्रै मन्दिरहरू छन्। यो निकै ठुलो क्षेत्र त छैन, तथापि यहाँनिर थुप्रै मन्दिरहरू बनाइएको देखिन्छ। र यो वरिपरि बस्नको लागि यसरी चौताराहरू निर्माण भएको छ, घेराबारा गरिएको छ। र यसरी थुप्रै श्रद्धालु भक्तजनहरू यहाँ आउने गर्नुभएको दृश्य यहाँहरूलाई मैले देखाएँ। यो दैनिक नै यसरी मानिसहरू भेला हुनुहुन्छ भने विविध प्रकारका पर्व उत्सवहरूमा त यहाँ निकै ठुलो चाहिँ जमघट हुने गरेको छ। र यो मैले अगाडि पनि भने यहाँलाई सतीदेवीको दाहिने आँखा पतन भएको चाहिँ एउटा पौराणिक मान्यता रहिआएको छ। र यो आँखाको यहाँ प्रतीक राखिएको छ। यो र यहाँ चाहिँ तल चाहिँ यहाँका दाताहरूको चाहिँ यहाँ नामावली राखिएको छ। र यो मन्दिर परिसर अत्यन्तै धार्मिक स्थलको रूपमा रहेको मैले यहाँहरूलाई अवगत गराएँ। र यो मोटर बाटोको सुविधा छ यहाँ आइपुग्नको लागि। पिच बाटो नै मन्दिरसम्म नै पिच बाटोबाट आउन सकिन्छ। ठुलो ठुलो बसहरू पनि आउन सक्छ। र यसरी हामी पनि आज अध्ययन भ्रमणको सिलसिलामा यहाँ आइपुगेको अवसरमा मैले यो एउटा अत्यन्तै पौराणिक हिसाबले महत्त्वपूर्ण, धार्मिक हिसाबले महत्त्वपूर्ण यो एउटा धरोहर, हाम्रो जिल्लाको एउटा अत्यन्तै महत्त्वपूर्ण धार्मिक सम्पदालाई यहाँहरू समक्ष देखाउने प्रयत्न गरेँ। र समय मिल्दाखेरि यहाँहरू पनि आएर सिद्धकाली माताको दर्शन गर्नुहोला भन्ने आग्रह पनि गर्छु। र पुनः